नमस्कार आदरणीय दर्शकहरू, तपाईँ सुनौलो एफएम अनलाइन टिभी हेरिराख्नु भएको छ। कैलाली जिल्लाको पहलमानपुरमा मोटरसाइकल र बस आज एक आपसमा ठोकिसकेपछि दुईजनाको घटनास्थलमै मृत्यु भएको छ र पहलमानपुरदेखि यो मसुरिया हुँदै बडैपुरसम्म यहाँ चक्का जाम रहेको छ। सवारी साधनहरू पूर्ण हिसाबमा जाममा रहेका छन् र यो लाइन, ठुलो लाइन, रातिको समयमा हामी यो भिडियो तपाईँको माझमा देखाइरहेका छौँ। यो लाइन लामै समयसम्म पहलमानपुरदेखि मसुरिया हुँदै बडैपुरसम्मको लामो लाइन तपाईँ देख्न सक्नुहुन्छ। आज जुन बस र मोटरसाइकलमा एक आपसमा ठोकिसकेपछि मोटरसाइकलमा सवार दुईजनाको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय मसुरियाले हामीलाई जानकारी दिएको छ। हामी यो भिडियो तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ र अन्य विविध यसको जामको अवस्थाको बारेमा पनि हामी तपाईँलाई देखाउँदैछौँ। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो जामको अवस्थाको बारेमा तपाईँको माझमा देखाइरहेका छौँ। यहाँ गाडीहरू तपाईँ देख्न सक्नुहुन्छ जाममा रहेका छन्। विशेष गरी पहलमानपुरमा मोटरसाइकल र बस एक आपसमा ठोकिसकेपछि दुईजनाको घटनास्थलमै मृत्यु भएको छ र दुईजनाको घटनास्थलमै मृत्यु भइसकेपछि यति बेला मृतकका आफन्तहरूले सवारी साधन चल्न दिएका छैनन्। यहाँ यात्रुहरू यत्रतत्र छरिएर रहनु भएको छ। अलपत्र अवस्थामा हजारौँको सङ्ख्यामा यात्रुहरू यो पहलमानपुरदेखि यति बेला हामी बडैपुर हुँदै मसुरिया पुग्न गइरहेका छौँ र यो जाम तपाईँ देख्न सक्नुहुन्छ लामो छ। सवारीको जाम लामो तथा छोटो दूरीका कुनै पनि सवारी साधनहरू चल्न सकिरहेका छैनन्। यहाँ यात्रुहरू एकदमै छरिएर रहेका छन्। तपाईँ देखिराख्नु भएको छ भिडियो। हामी प्रत्येक विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ सुनौलो अनलाइन टिभी मार्फत। र पहलमानपुरमा दुईजनाको घटनास्थलमै मृत्यु भइसकेपछि यति बेला सवारी साधनहरू ठप्प रहेका छन्। पहलमानपुरदेखि मसुरिया हुँदै बडैपुरसम्म गाडीहरू जाममा रहेका छन् र यात्रुहरू यहाँ छरिएर रहनुभएको छ। यत्रतत्र धेरै यात्रुहरू रोडमै पैदल यात्रा पनि गरिराख्नु भएको छ। यो जाम तपाईँ देख्न सक्नुहुन्छ। सवारी साधनहरू पूर्ण हिसाबमा बन्द रहेका छन्। हामी सुनौलो एफएम अनलाइन टिभी मार्फत तपाईँको माझमा यो दृश्य प्रस्तुत गरिरहेका छौँ। हामी लगभग लगभग मसुरिया बजार पुगेका छौँ र यो जाम तपाईँ देख्न सक्नुहुन्छ। यो जामको अवस्था पहलमानपुरदेखि मसुरिया हुँदै बडैपुरसम्मै लामो जाम रहेको छ। जसले यो हाम्रो अनलाइन टिभी हेरिराख्नु भएको छ, सबैले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।